दिनभरि बस्छ। मेन ठेकेदार आएर हाम्रो यहाँ भूमिका आएर हाम्रो बाटो सुचारू हुनु पर्यो, दिनमा 3 पल्ट पानी छर्नु पर्यो बाटो, भोलिदेखि सुचारू।
अहिले वर्तमानमा तपाईँहरूको के माग रहेको छ?
तर यो बाटो नबनिन्जेलसम्म यो घाट चाहिँ उठ्दैन।
हामीले
जबसम्म यहाँ आएर नेताले
त्यसको केही मतलब छैन। स्थानीय सरकार भनेको के हो? स्थानीय सरकार भनेको के हो?
सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले हामी यहाँ तपाईँको कटहरीको यो पञ्चमुखी हनुमान जहाँ नहर छ, त्यहाँ नहरको पश्चिमपट्टि स्थानीयवासीहरूले यो धुलो भएको कारणले, बाटो मर्मत नभएको कारणले गर्दा सधैँ यात्रीहरू दुःखमा परेको छ र यो समाज पनि दूषित भएको छ भन्ने उद्देश्यले यसलाई अति शीघ्र बनाइदिनको लागि र यहाँको धुलोहरूले छर्किदिनको लागि उद्देश्यले यो आन्दोलन गरिराखेका छन्। यहाँ बाटो जाम गरिराखेका छन्, जसबाट यहाँ हेर्न सक्नुहुन्छ यो बाटो जामको कारणले गर्दा एम्बुलेन्स समेत जानको लागि अहिले अप्ठ्यारो भएको छ। हुनमा त एम्बुलेन्सलाई जान दिएको छ, तर यो धेरै समय नै लिएको यहाँ हामी बुझ्न सक्छौँ। यो आन्दोलनको कारणले, यो जामको कारणले गर्दाखेरि यहाँ एम्बुलेन्सलाई पनि जान कति अप्ठ्यारो भइरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, जस्तो कि हेर्न सक्नुहुन्छ, एम्बुलेन्स जस्तो संवेदनशील वाहनलाई अलिकति पनि रोकथाम गर्नु मिलेन र यहाँ रोक्न पनि रोकेको पनि छैन, तर यो जामले गर्दाखेरि कति असजिलो भयो भन्ने हामी बुझ्न सक्छौँ। र यो एउटा हाम्रो बाटोको यथास्थितिले गर्दा भएको हो र यो बाटोलाई कति छिटो सुधार्न सकिन्छ र अहिलेको मौसममा जुन हाम्रो धुलो धुवाले यात्रीहरू र यहाँका छेउछाउका सरसमाजहरूलाई जुन दूषित पारेको छ, त्यो कहिले अन्त हुन्छ भन्ने उद्देश्यले यहाँ बाटो जाम गरिरहेको छ। दर्शकवृन्द, यो कुनै पहिलो बाटो जाम गर्ने होइन, आजभन्दा पनि धेरैचोटि यहाँ यस्तै किसिमले बाटो जाम भएको थियो, धेरै आन्दोलनहरू पनि भएको थियो र पनि बाटोको अवस्था यस्तो छ। यसै सन्दर्भमा हामी यहाँका केही बाटो जाम गर्ने सम्बन्धित व्यक्तिसँग हामी कुरा गर्छौँ। कताले अङ्कल बोलाउ न, पहिले परिचय दिनु।
बाटो बनेको छैन।
हामीले
मेन के छ भनेदेखि तपाईलाई यो बाटो 5 वर्षमा होस्, तर हामी जुन जनता, आम जनता मरिरहेको छु त्यसको आमा बुवा कोही छैन। र अर्को नम्बर केन्द्रीयको सरकार पनि अन्धो छ, बहिरो छ, र हाम्रो स्थानीय सरकार पनि अन्धो छ र बहिरो छ।
कोही छैन।
किनभनेदेखि त्यसले आइसी गाडीमा चढ्छ, त्यो जनता मरोस् या नमरोस् त्यसको केही मतलब छैन। स्थानीय सरकार भनेको के हो? स्थानीय सरकार भनेको के हो? त्यसले वास्तविकमा हाम्रो गाउँमा के भइरहेछ, कस्तो दुःखको कुरो छ त्यो। त्यसैले हामीले यो आन्दोलन आम जनताले गरेको छ, केही व्यक्तिगत कसैले गरेको छैन।
आफ्नो परिचय राखिदिनु न।
हाम्रो परिचय बाबाजी,
हजुर, बाबाजीमा यो कुन ठाउँ हो खासै भन्नु?
यो कटहरी नहर हनुमान मन्दिरको छेउमा हामी आन्दोलन गरिरहेको छौँ।
ल धन्यवाद। नाम भन्नु, नाम।
मोहम्मद इरफान मिया, विराटनगर, कटहरी, 2 नम्बर वार्ड, वार्ड नम्बर 2 कोमा हामी बसेको छौँ। हामी यहाँ त यहाँको हामी दोकानदार छौँ। दोकानदारको लागि अप्ठ्यारो
दोकानदारलाई यहाँ के असुविधा भयो त?
सुविधा के पनि छैन, धुला गर्दा खाँदैछु।
भनेपछि दोकानदारलाई यहाँको धुलो धुवाले परेशान गर्यो होइन, यो धुलोको लागि दोकानदारहरू पनि अप्ठ्यारोमा छ भन्न खोज्नु भएको।
या त पानी पठाऊ या त मतलब त बाटो बनाऊ, अनि त 24 घन्टा हामी आन्दोलनमा बस्छु।
पानी त तत्कालको लागि विकल्प हो, बाटो जहिले पनि बन्नु पर्यो।
बाटो बनाउनु पर्यो, पहिले बाटो बनाउनु पर्यो।
हजुर सर, आफ्नो नाम सहित दुई शब्द राख्नु न, परिचय राख्नु न,
यो बाटोले गर्दाखेरि बप्पु मण्डल कटहरी 2 हाम्रो घर।
पहिले परिचय राख्नु न आफ्नो। हजुर।
यो बाटोले गर्दाखेरि यो जाम लागेको छ। बाटोमा आज बनाउँछु भोलि बनाउँछु, बनाउन सकेको छैन। त्यही भएर यहाँ जनता धुलो धुवाँ खाएर यो भएको छ, त्यही भएर बाटो बनाउँछ।
हामी
ल धन्यवाद।
कति बर्दाश्त गर्ने?
वास्तवमा दर्शकवृन्द, यो वास्तविकतालाई हेर्नु पर्दा यहाँ तपाईँको हाम्रो रामचौकदेखि अहिले हटखोलासम्मको बाटो यस्तै धुलो धुवाले गर्दाखेरि एकदम यात्रीहरू परेशान भएको छन्। एउटा व्यक्ति बाइकमा यदि तपाईँको हटखोलादेखि रामचौकदेखि हटखोलासम्म पुग्छ भने उसलाई चिन्नै नसक्ने अवस्थामा पुग्छ, उसको लुगाहरू त्यतिकै धुलो जान्छ, स्वास्थ्य अलगै बिग्रिन्छ र यी हालत तपाईँको स्थानीय छेउछाउको पसलहरूमा बसेका व्यक्तिहरूको पनि पसललाई बिगार गर्छ यो धुलोले, जसकारण यो बाटो बन्नु आवश्यक छ र यात्रीको लागि पनि र स्थानीयवासीको लागि पनि यो बाटो यति छिटो बन्नुपर्छ र सकेसम्म अहिलेको अवस्थामा बिहान यसमा पानी चलाउनु पर्छ भन्ने स्थानीयहरूको माग तत्कालको लागि रहेको छ। एकचोटि आफ्नो परिचय राख्नु तपाईँ।
हाम्रो सानो मेरो राजु बहादुर विश्वकर्मा हो। म यही स्थानीय घर छ मेरो, यही छ मेरो घर अगाडि हो।
अहिले यो तपाईँहरू जुन बाटो जाम गर्नुभएको छ यो कति बजे गर्नुभएको छ?
यो बिहान 8 बजीदेखि गरेको।
8 बजे। अनि कति समयसम्म राख्ने?
हाम्रो समयको सीमै छैन।
सीमित छैन।
हामी ठोस निर्णय नआउन्जेलसम्म हामी खोल्नै सक्दैनौँ। त्यहाँ रातभर बित्नु पऱ्यो, दिनभरि बस्नु पऱ्यो, हामी बस्छौँ यहीँ धरना।
हामीहरू आज भुक हडताल गर्छौँ।
हामी दिनभरि बस्छौँ। मेन ठेकदार आएर हाम्रो यहाँ निकाय आएर स्थानीय हाम्रो यो बाटो सुचारू हुनु पर्यो, दिनमा 3 पल्ट पानी छर्नु पर्यो बाटो।
अहिले वर्तमानमा तपाईँहरूको के माग रहेको छ?
भोलिदेखि सुचारू हुन्छ या कहिलेदेखि हाम्रो एग्रिमेन्ट पेपर दिनु पर्यो।
जबसम्म यो धुलो उडिरहन्छ पानी छर्नु पर्यो।
हो, त्यहीसम्म हामी छोड्नै सक्दैनौँ।
होइन, पानी छर्नु पर्यो, होइन बाटो बनाउनु पर्यो।
बाटो चाहिँ
होइन, बाटो त बनाउँछ।
पानी छर्ने उपाय छैन। हामी जो गर्दा गर्दा हामी
कहिलेदेखि पानी छर्नु,
बाटो बनाउनु पर्यो।
थाकिसक्यौँ, तर यो बाटो नबनुन्जेलसम्म यो ढाड चाहिँ उठ्दैन।
कहिलेदेखि हुन्छ यो? हाम्रो यो सुरु गर्नु पर्यो।
जबसम्म यहाँ आएर नेताले प्रमिस गर्दैन कि हो या हाम्रो स्थानीय के भन्छ अध्यक्षले यदि प्रमिस गर्दैन, सिडिओ आएर प्रमिस गर्दैन, हामी यहाँबाट बाटो छोड्नेवाला छैन।
हामीले एग्रिमेन्ट पेपर आउनु पर्यो, भोलिदेखि गर्छु कि पर्सिदेखि गर्छु।
तपाईँको के नाम पर्यो?
मोहन प्रसाद भगत,
यी स्थानीय म
कटहरी।
कटहरी, हामी स्थानीय नै हो।
हजुर धन्यवाद।
यहीँको स्थानीय हो।
दिनभरि धुलो खाँदा खाँदा बिमारीले हामी खानामा पनि धुलो पर्दो रहेछ, सासमा पनि धुलो जाँदो रहेछ, केटाकेटी हप्तै पछि हस्पिटल लानु परिरहेछ, एक्सिडेन्ट उत्तिकै भइरहेछ। त्यसको जवाबदेही कसले दिने हो? आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, गर्दा गर्दा हामीहरू थाकिसक्यौँ। विकल्प नपाएर हामी यो बाटो छेक्न लगाएको।
हस् धन्यवाद।